काठमाडौँ उपत्यकामा गाडी दुर्घटनाको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले नियम उल्लङ्घन गरेर गाडी चलाउने चालक विरुद्ध कडा निगरानी तथा कारबाही अभियान सुरु गरेको छ। पछिल्ला दिनहरूमा बढ्दो गाडी दुर्घटनाका मुख्य कारण मध्ये जाँड रक्सी वा लागु पदार्थ खाएर गाडी चलाउने तथा ट्राफिक नियम उल्लङ्घन पनि रहेको निष्कर्षपछि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय विशेष अभियान सञ्चालन गरेको हो। यस अभियानमा उपत्यका ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारी टोली सहित आफै सडकमा खटिने गरेको छ भने कन्ट्रोल रुममा बसेको टोलीले कहाँ कुन नम्बरको गाडीले नियम उल्लङ्घन गरेको छ त्यो विषयमा जानकारी दिनेछ। ट्राफिक प्रहरीले बिहान सबेरै सार्वजनिक गाडीका चालकहरूलाई लक्षित गरी तथा दिउँसो र बेलुकीतिर विशेष गरी दुई पाङ्ग्रे गाडी चालकहरूलाई केन्द्रित गरेर विभिन्न ठाउँमा जाँच सुरु गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले गाडी दुर्घटना न्यूनीकरण र यात्रुको सुरक्षालाई प्राथमिकतामा राखेर अभियान सञ्चालन गरिएको बताउनुभयो। यसैबीच ट्राफिक प्रहरीले अबदेखि जाँड रक्सी वा लागु पदार्थ खाएर गाडी चलाउने, सडकका डिभाइडरहरूमा ठोक्काएर गाडी चलाउने तथा यात्रुको ज्यान जोखिममा पार्ने चालकहरूको सवारी चालक अनुमति पत्र लाइसेन्स नै खारेज गर्न सम्बन्धित निकायमा सिफारिस गर्ने तयारी गरेको छ।